4 करोडको पुल।
4 करोडको पुल कहाँ छ भन्दाखेरि यहाँ छ कि यहाँ नवजानुका देवी यसमा छ कि प्रब्लम। यसले लिएको एउटा पनि काम गरेको छैन छ त। यो नवजानुका देवी कन्स्ट्रक्सन चाहिँ नि हामीले अब रसुवामा गराउनु दिनु भएन। यो जसको भयो भने उसको चाहिँ लाइसेन्स खारेज गर्नु लाउनु पर्छ। हरेक जुनसुकै काममा पनि नवजानुका देवीलाई नै पर्छ। कसरी पर्छ के काम भनेको यार 20% पनि गर्दैन यार। जनताको मर्म बुझ्नु पर्दैन भने यार।
बजेट हेर्नु न, बजेट 4 करोड अब भ्याटसँग गरेर अनि 4 करोडको पुल यस्तो हुन्छ। 4 करोडको पुल।
4 करोडको पुल ल।
ल, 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 ल।
4 करोडको पुल
अब रडहरू यहाँ यतिकै छ है, यतिकै छ है रडहरू। अरू त्यहाँ कन्स्ट्रक्सनमा केही डाइरेक्ट भनेछ, अरू केही होइन, रोड सोड केहीको होइन, वालसालको होइन। कन्स्ट्रक्सन आरसिसी ब्रिजको मात्रै छ 4 करोडको पुल।
4 करोडको पुल हामी सबैले हेर्न सकिन्छ। यो सबै चाहिँ टेन्डर चाहिँ नि रसुवामा यो ब्रिजदेखि आरसिसी ढलानदेखि लिएर यो हरेक कालो पत्रे पिचहरूदेखि लिएर सबै चाहिँ कसलाई पर्ने रहेछ भने नवजानुका देवी कन्स्ट्रक्सनलाई पर्ने रहेछ। यो कन्स्ट्रक्सनले विगतमा कुनै पनि काम गर्न सकेको छैन र त्यो काम गर्न नसक्दा नसक्दै पनि फेरि त्यही कम्पनीलाई चाहिँ कसरी पर्न दिन्छ कि 4 करोडको पुल हुन्छ त यो यार।
ल, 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 राम्रोसँग हेर्नु
यो हो त 4 करोडको पुल यार।
4 करोडको पुल साथीहरू, हामी नेपालको।
अनि हामी जनता चाहिँ कसरी हिँड्न पाउँछ? यो नवजानुका देवी कन्स्ट्रक्सनलाई चाहिँ ठिक छ, हामी कुन ठाउँ भन्नुपर्ने हो होइन। अबदेखि हामीलाई यस्तो गर्नु पर्यो कि यो नवजानुका देवी कन्स्ट्रक्सनलाई चाहिँ एउटा पनि काम गर्नु दिनु भएन क्या। यो टाइम पनि सकिसक्यो, अब यो पुल यतिकै गएन, यसको लागि 4 करोड गएन पैसा। यो हुन्छ त यार। पार डोर हेर्नु, डोर त्यहाँ छ
यतिकै 4 करोडको त्यो
टु मच के टु मच, एकदम लापरवाही एक
पुल मात्रै 4 करोडको। यस्तो हुन्छ त काम कम्प्लिट भनेपछि न त थोरै भयो भने कम्प्लिट गरेर हुन्छ। ऊ रडहरू यतिकै उफ्रिरहेको छ होइन, अनि त्यहाँ कङ्क्रिट पनि कुनै ठाउँ राम्रो हाल्छ नि, त्यो कङ्क्रिट पनि क्वालिटीको छैन, ऊ छेउछेउबाट अहिले भत्किसक्यो। यो त यो सकिसकेको हो, यो म्याद त्यतिसम्म यस्तो छ है हालत चाहिँ।